अब हामीलाई जो आए पनि, आँप आए पनि, कलम आए पनि, घन्टी आए पनि, हैँसा हथौडा आए पनि हामीलाई सम्मान छ, जितको शुभकामना। हामीले चाहिँ के छ भने कम्पनीले चाहिँ हाम्रो होइन राम्रोलाई दिनुपर्छ भनेर हामी यो दुईवटा अस्ति ट्याक्सी पठायौँ, झन् अस्ति भेन पठायौँ, आज दुईवटा भेन पठायौँ। र प्रचार प्रसारलाई हामीले पनि हाम्रो धर्म पनि हो कि, किन देशमा आमूल परिवर्तन हुँदैछ भनेपछि हामीले पनि केही न केही त गर्नु पर्यो, यहीँ बसेर मात्रै त भएन। त्यही भएर हामी चुनावी माहौलमा स्वस्तिक छाप हाम्रो चाहिँ हाम्रो होइन राम्रोलाई भोट दिँदैछौँ। दाइ चाहिँ काठमाडौँकै बासिन्दा हुनुहुन्छ। अब दाइले चाहिँ अब 7 नम्बरको अब
यही 7 नम्बर उहाँको चाहिँ भरोसाबाट हाल्ने हामीले
गणेश पराजुलीको अफिस पनि र अनि हाम्रो रवि लामिछानेको अफिस हाम्रो यो धनेश्वर अटोमा चाहिँ नजिक नजिकै छ, वडा कार्यालय नजिकै छ, हाम्रो एउटै टोल हो।
एउटै टोलो हाम्रो।
र हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ हेर्नु भन्दा नि हाम्रोभन्दा राम्रोलाई दिने र देशमा आमूल परिवर्तन ल्याउने अनि स्वरोजगार होइन, अहिले 70,000 युवाहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ दाइको 16 रुपियाँ जग्गा होइन
हामीले जसलाई भोट हाल्छौँ उहाँहरूले चाहिँ गएर भोलि जनताको समस्याहरू चाहिँ होइन, शिक्षा, स्वास्थ्य, बाटो, धारा पानीको लागि होइन, संसदमा गएर चाहिँ यहाँको समस्या त्यहाँ राख्न सक्नु पऱ्यो क्या।
उसलाई अलि खनाउनु पऱ्यो उसलाई।
कोट प्यान्ट लाएर गएर त्यो चस्मा लाएर बसेर त्यहाँ कुर्सीमा गएर निलाएर हुँदैन। हामीले देख्छौँ नि त भिडियोतिर घुर्र घुरुमा सभामुखले चाहिँ रुलिङ गरिरहनु भएको छ, निलाइरहेको छ मान्छे। त्यस्ताहरूलाई चाहिँ हामी भोट दिँदैनौँ। जसले जनताको समस्या गएर सदनमा गएर बोल्न सक्छ त्यसको लागि चाहिँ हामी स्वस्तिक छाप चाहिँ एक लौटी हानेर चाहिँ विजय गराएर पठाउँछौँ।
अनि 16 रोपनीको जग्गा कुरा छ नि बाजे भएको खास के हो?
यो यस्तो छ, अब जग्गा चाहिँ मेरो मात्रै बाँझो होइन, अब सबैको बाँझो छ अहिले। हेर्नु, गाउँको सहरमा आउनुपर्ने, सहरको मान्छे विदेश जानुपर्ने। हेर्नु, गाउँको सहर जानुपर्ने किन होला जस्तो हो नि। यहाँ आएर अलिकति केही भइसकेपछि अब पुग्यो छोडिदिउँ हामी भन्ने स्वाट्ट उहाँ लाग्ने, उहाँ गएर चाहिँ मरि मरि बेन्च हान्ने। हेर्नु, युएस भन्नु चाहिँ युएसमा गएर बसेर खाना आउँछ, पाउरोटी खाएर बस्नुपर्छ त्यहाँ।
अनि
हेर्नु, यहाँ चाहिँ तपाईँको आधी आधी खाने आधी फाल्ने गर्छन् होइन।
गैर रोटी
विदेशमा गएर चाहिँ अरू महँगो हुन्छ, पाउरोटी हान्ने अनि दुध र पाउरोटी।
ब्रेड
मेरो आफन्तहरू मेरो धेरैजना छन्, युएसमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, मलाई बेलुका फोन गर्नुहुन्छ नि त, के खाएको हजुर भन्नु भने पाउरोटी हानिरहेको छु सर, के गर्नु यहाँ गाह्रो छ भन्न सजिलो छ, युएस यति नफल्दो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन।
अन्डा एड गरेर
अब तपाईँहरू चाहिँ विदेश विदेश भनेर आत्तिएर जानु पर्दैन, त्यहाँ गएर त्यहाँ बसेर खान आउँदैन। हाम्रो त्यहाँ कोही छैन, तपाईँको ससुराली पनि छैन, मामा घर पनि छैन, हाम्रो त पुर्खाले टन्न कमाएर आयो, हाम्रो त केही पनि छैन। हामीले गएर चाहिँ पसिना बगाएर खाने हो। त्यो पसिना चाहिँ आफ्नै देशमा चाहिँ बगाउनु हुन चाहिँ यहाँ सम्पूर्णलाई चाहिँ आग्रह गर्न चाहन्छु म। साथसाथै चाहिँ तपाईँको के हो भन्ने कुरा तपाईँको कृषिमा चाहिँ जोड दिनुपर्ने चाहिँ एकदमै अहिले आवश्यकताहरू छ होइन। अब तपाईँको अब खेतबारी सबै बाँझो छ हेर्नु, काली लाग्दो अवस्था छ। गाउँमा गयो भने 10वटा घर हेर्दाखेरि एउटा घरमा बल्ल ढोका खोला देखिन्छ, सबै भोटे दाजु चाहिँ ड्याङ ड्याङ लागेको छ, आँगनमा तपाईँको चाहिँ घाँस उम्रिरहेछ, पहिरो लडिरहेछ, बाटोघाटो कतै छैन होइन। यस्तो अवस्थामा चाहिँ आखिर काम त गर्नै पर्छ। विदेशमा गएर गरेर अर्काको देश बनाइदिनु भन्दा आफ्नै देशमा चाहिँ केही गर्नको लागि चाहिँ अब पहिलो कुरो त सरकारले गर्नु पर्यो, योजनाहरू सरकारले ल्याउनु पर्यो। सरकारले त गर्नको लागि हामीले नै राम्रो मान्छेलाई भोट हालेर त्यो ठाउँ पठायो भने पो उसले चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ क्यापेसिटीहरू चाहिँ युनाइट गर्छ, अध्ययन गरिरहेको हुन्छ होइन। धेरै पढालेखा मान्छेहरू पनि हुनुहुन्छ, हामी त किनै पढेका छौँ र होइन। उहाँहरूले चाहिँ अब त्यही अनुसार चाहिँ योजनाहरू ल्याउनुहुन्छ। अब जस्तै मानौँ कुलमान घिसिङ आउने बित्तिकै बत्ती बल्छ, उहाँ जाने बित्तिकै बत्ती निभ्न थाल्छ। त्यो भनेको त उहाँको क्षमता प्रदर्शन गरे हो नि त।
हो
उहाँले गएर त खोलामा गएर बत्ती बाल्ने त होइन होइन, निर्देशन रुलिङ गर्नुभयो नि त।
हो।
त्यस्तै खाले मान्छे कृषि मन्त्री हुनु पऱ्यो अब बेला, कृषि मन्त्री हुनु पऱ्यो।
राम्रो हाम्रो होइन राम्रो चाहियो
यता तपाईँको सबैजना गृहमन्त्री बन्ने, अब यहाँ युद्ध छैन कि गृहमन्त्री चाहिँदैन भन्ने होइन, खासै चाहिन्छ त।
नेपालमा चाहिन्छ, सानो कन्ट्री हो, त्यो मन्त्रीसँग केही चाहिएन, त्यो मान्छे भ्रम हो। आर्मी पुलिस पनि धेरै भइरहेको छ, उनीहरूले दाइको सोह्र पनि मेरो नौरो पनि यत्तिकै बाँझ गरेर बरु ल्याएर भक्क खनाएर त्यहाँ काउली लगाउने, गोलबेडा लगाउने।
त्यो सुरुवात तपाईँ श्रीमती गर्नु, तपाईँ श्रीमती नै आर्मी हो।
यस्तो अब श्रीमतीको कुराहरू नगरौँ, उहाँलाई रेस्पेक्ट छ होइन। अब धेरै शत्रुहरू हाँसे, अब हामी पनि एउटा आमा एउटा लेडिजकै कोखबाट जन्मेको होइन, त्यही भएर अब श्रीमती श्रीमती भन्दाखेरि मर्दको 7-8 हुने चाहिँ थाहा भयो, उहाँकै बाबाको 7 हो।
घराइसी कुरा बाहिर नल्याउँ।
मेरो एउटा कोहीसँग यसो लपर एउटा के होइन एउटा फोटो हान्दाखेरि यत्रो महामारी भयो। त्यही भएर म के भन्छ लेडिजलाई सम्मान छ र म्यामलाई हेरिरहनु भएको छ भने अब हरेक कुरालाई चाहिँ अब हजुरले पनि सोच विचार गरेर अगाडि बढ्नु होला। मेरो तपाईँलाई चाहिँ शुभकामना छ भन्न चाहन्छु। म पनि गरी खाइरहेको छु, हजुर पनि गरी खाइरहनु भएको छ। अब शत्रु हाँसिरहेको छ, अब यस्तो हँस, अब यस्तो ठुलो कुरा नलिऊ र शत्रु हँसाउने काम नगर्नु भन्न चाहन्छु।
ठुलो पनि नल्याऊ,
त्यही हो मलाई।
अहिले चितवन क्षेत्र नम्बर 3 मा चाहिँ रेणु दाहाल र सबिता गौतमको एकदम प्रतिस्पर्धा छ,
आफ्नो सानो
हजुर हजुर।
त्यहाँनिर चाहिँ कसले जित्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यहाँ यस्तो अब घन्टीले चाहिँ अब तपाईँको बवालै गरिरहेको छ। अब श्वेताजी पनि एउटा उनी हुँदैछ, वकिल पनि हुनुहुन्छ, राम्रो शिक्षा पाएको मान्छे होइन, बोल्न सक्ने क्षमतावान व्यक्ति, अनि काठमाडौँ जित्नुभएको र अब पैसामा मासु हगा बिक्यो भने त रेणुले हानिहाल्यो, तर हाम्रो नगर राम्रो गऱ्यो भने चाहिँ सविताको 100% छ।
वकिल काठमाडौँबाट पनि उहाँले जित्नु भएको पहिलेदाको।
भनेपछि मासु भातमा बिक्नेले चाहिँ रेणुले जित्ने हो।
किनभने उसको आफ्नो अब त्यो आफ्नो गढ हो त्यो, अब उसले अब के के गरिरहेछ कसो गरिरहेछ त्यो रेणुलाई थाहा छ। तर सविता चाहिँ नयाँ टाउको नयाँ अनुहार भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यहाँ गएर चाहिँ अब त्यो आफूले आफ्नो पर्फर्मेन्स चाहिँ अब सीमित के तपाईँको गाडीमा टाउको निकालेर गरेको भए चाहिँ हार्ने सम्भावना बढी छ। उहाँले पनि केही मन जित्नु भएको छ भने त्यही जित्ने सम्भावना बढी छ।
यस्तो छ अब त्यहाँको त
त्यहाँ र झापामा एउटै हो,
जनता चाहिँ तपाईँको परिवर्तन चाहन्छन् भनेदेखि चाहिँ 100% नै हो होइन।
100% जित्छ सविताले,
होइन
सबिता गौतम 100% जित्छन् उहाँ।
100%
हामीलाई किन चाहे हाम्रो छोराछोरी सबै बाहिर छन्, हामी भोलि गएर आश्रममा गएर बस्थ्यौँला, हामीलाई के चाहिने र भोट चाहिँ त्यहीँ हाल्नुपर्छ भन्नुहुन्छ भने चाहिँ हामीलाई भन्नु केही छैन, हाल्नुहोस् गएर त्यहीँ हाल्नुहोस्।
भने कुरा छैन।
तपाईँको छोराछोरी सबै विदेशमा, नेपाल आउनेवाला छैन, तपाईँहरू बुढाबुढी हुनुहुन्छ, त्यो उदिने मान्छे छैन, पाँच दिने मान्छे छैन, आश्रममा गएर बाबु म 2 लाख दिन्छु, मेरो साथ चाहिँ जाओस् है भन्ने त्यो गर्नुहुन्छ भने हामीलाई भन्नु केही छैन।
झापा पनि त्यस्तै भइरहेको छ सर, त्यही भएर उहाँले जित्नुभएको छ, त्यो के अरे गर्नुभएको छ, त्यही भएर अब त्यही सिस्टममा उहाँले नै
रेणु दाहालले त धेरै विकास गरे नि त फेरि त्यहाँ चितवन भरतपुर महानगरपालिकामा।
त्यो भने चाहिँ यस्तो हो क्या सर, महानगरपालिका हो होइन, जस्तै हाम्रो त काठमाडौँ भने जस्तै हो, काठमाडौँ त बालाजुमा त होइन नि होइन, चितवन पनि त्यस्तै हो। अब त्यो 2-4 किलोमिटर त बाटो बन्यो भन्दैमा, भ्यू टावर बन्यो भन्दैमा होइन, नेपाल भ्यू टावर किन चाहियो भने डाँडै डाँडा बाटो त रुखमा गएर हेर्नु हुँदैन, डाँडा गएर हेर्नु हुँदैन, अर्बौँ खर्च गरेर भ्यू टावर बनाउनु आवश्यक छैन नि त। हस्पिटल बनाउनु पऱ्यो होइन, क्लबहरू बनाउनु, खेलाडीहरू हेर्नुहोस् त अब बाटामा दौडिनु परिरहेछ, क्लब छैन, एउटा गेम छैन, हो कि भन्न सिप अनुसार तपाईँको काम छैन।
बिजोग छ अहिले, गेम छैन अहिले,
अब त्यो चितवनतिर त्यो टाढीतिर 2-4 किलोमिटर बाटो फर्काइदियो बनाएर जनताले चाहिँ खाइ नखाइ त्यो गरेर चाहिँ बनाएर घर डोजर हानेर जनतामाथि शोषण गरेर धाक धम्कीमा तपाईँको आफ्नो पार्टी छ पावर छ भन्दैमा जनतालाई भाँडा हानेर त्यो बाटो बढाएकोलाई त्यो चाहिँ म विकास चाहिँ भन्दिनँ है मेरो व्यक्तिगत रूपमा चाहिँ।
कालोपत्रे
भनेपछि चितवनमा रेणु दाहालले जित्ने सम्भावना छैन।
अब जस्तै बाबुराम भट्टराईले हजारौँ उठीबास लगाउनु भयो, अहिले हेर्नुहोस् बाबुराम भट्टराईको हालत के छ होइन।
जेरो,
घरमा डोजर लाएर विकास हुने होइन नि सर, योजना बनाउनु पऱ्यो नि त। तपाईँ घर बनाउनु भन्दा पहिले बनाउनु पऱ्यो नि त, नक्सा पास गर्न दिने त राजस्व पनि लिने, घर बनाउनु दिने, बनाइसकेर गएर डोजर हाने, हान यसलाई डोजर बनाएर ड्याङ ड्याङ जनताको सम्पत्ति ब्याङ्कबाट लोन लिएको हुन्छ, खाइ नखाइ मान्छेले 150 गरेर कमाएको घरमा डोजर हानेर त्यसलाई विकास भनिँदैन सर।
मोरालिटी मोरालिटी। तर मैले चाहिँ एउटा
चितवनकै हामीले न्युज देखिरहेको छु होइन, रवि लामिछाने गरेर त कहाँ कहाँबाट पानी लिएर आएर के के गरेर गर्छ, त्यस्तो ठाउँमा गएर गर्नु पऱ्यो नि सर। त्यहाँ पनि गाउँपालिकाहरू रहेछ होइन, त्यहाँ गएर गर्नु पऱ्यो नि। नगरपालिका त तपाईँको हिजो पनि भएको ठाउँमा आज पनि भएको ठाउँ हो त, किन गर्नु पऱ्यो त्यहाँ भनेको बेकारमा, गाउँमा गएर गर्नु पऱ्यो नि।
त्यहाँ अझै पनि कति ठाउँमा बत्ती पुगेको छैन अरे।
बत्ती पनि पुर्याइरहन्छ, पानी पनि गाडी पनि पानी पुगिरहने दिइरहेको
अनि रेणु दाहालकै त्यो एरियामा होइन?
एरियामा। अनि धुर्मुस सुन्तलीको हेर्नु त्यो बिजोको भयो त्यो रङ्गशाला के त बनाउनै दिनुहुन्थेन, बनाइसकेपछि त्यसलाई
हालत
पुरा गर्ने।
सपोर्ट गर्नु पुरा गरिदिनु पऱ्यो नि सर।
उहाँले आफ्नो नाम
त्यहाँ त तपाईँ हामी जस्तै मान्छेको त 100को पैसा डुबिरहेको हो नि त्यहाँ त।
हो।
धुर्मुस त खल्तीबाट हालेको पैसा होइन, सरकारको पैसा पनि होइन, हामी जस्तै मान्छेले 2000 5000, मैले पनि 10,000 दिएको थिएँ है, हाम्रै पैसा गएर त्यहाँ अहिले ठाडोमा झारो उम्रेको छु पिल्लरमाथि, त्यसलाई विकास भनिन्छ त?
नराम्रो डुबेको
विकास हो त्यो भन्नु त। बरु त्यो त नबनाइदिए पनि चौर खाली राख्दै भए त गएर खेल्थ्यो नि त्यहाँ गएर खेलाडीले चौरमा खेल्थ्यो नि, बिना काममा त्यो पिल्लर ठडाइदिएर अजगल्टो बनाइदिएर बिजोग भन्यो
हो।
जीवन मृत्युको दोसाँधमा भइरहेको छ त्यो अहिले।
देशकै बिजोग भएछ होला नि त।
भनेपछि रेणु दाहालले जित्ने सम्भावना छैन चितवनमा।
यस म के भन्न चाहन्छु भने उहाँले जित्ने सम्भावना थिए, पुरानै पार्टीमा लाग्ने हो, मासु भातमा बिक्ने हो, उहाँ त हाम्रो भगवानै हो भन्ने हो भने रेणु दाहालले 100% जित्यो होइन। उहाँले गरेको कामलाई सम्मान छ, तर नयाँ आयो भने नयाँले अझ आमूल परिवर्तन ल्याउँछ भन्यो भने सविता गौतमले 100% जित्छ भन्न चाहन्छु। अनि झापामा त्यही छैन, झापामा तपाईँको चाहिँ नयाँ यो हाम्रो पितृ बुढा जे गरे बुढाले गरे, देशै खोक्रो पारे बुढाले अथवा देश बनाए भनेर ड्याङ ड्याङ हान्यो भने बालन शाहलाई उत्थान बनाउँछ त्यहाँ होइन। यो बुढालाई त्यहाँ होइन अर्काको छोराछोरीलाई गोली हानेर मारे होइन, गोली दिने आदेश दियो, आफू हेलिकप्टरमा भएर आर्मी ब्यागमा बस्यो
उहाँ त भागे होइन अरे, उहाँ त सुरक्षा मान्छे बचायो अरे, त्यो भन्दै हुनुहुन्छ नि।
त्यो भनेर त्यो तपाईँको होइन यो बुढालाई चाहिँ फाल्न पर्छ भन्यो भने बालन शाहको जित अवश्य छ। त्यही भएर हामीलाई चाहिँ यसमा हामीलाई जसले जिते पनि राम्रोले जित्न पर्यो, हाम्रोले होइन। र म एउटा कुरो के भन्न चाहन्छु भने दाइले के पाठ सिकाउनु भएको छ मलाई भने हामी कसरी हाम्रो धनेश्वर अटोमोबाइलमा अस्ति आँप चिन्ने हेर्नु पुरै यहाँ आउँछ, कहिले घन्टी आउँछ, हामी सबैलाई खाता लगाएर सम्मान गर्छौँ र अनि हामीले चाहिँ सबैलाई जितको शुभकामना पनि दिइरहेको छौँ।
सम्मान गऱ्यौँ हामीले, अब हामीलाई देखेर आउनु भएको छ।
र जित्ने बित्तिकै हाम्रै सपोर्टले जित्ने हुन्छ होइन। अब यहाँ मान्छेले कोही आएर मुन्टो बटार्छन्, तर हामीले बटार्दैनौँ, हामीले उहाँलाई सम्मान गराउँछौँ। हाम्रो आफ्नै आइडीबाट पनि उहाँलाई कति हामीले सपोर्ट गरिरहेको छौँ। त्यही भएर धनेश्वर अटोमोबाइलमा चाहिँ हामी तपाईँले के बुझ्नु पऱ्यो कि गाडी व्यापार मात्रै छैन यहाँ। हेर्नु अस्ति रामाको आमालाई पनि सपोर्ट गरियो, सहयोग गरियो, उता हाम्रो दुइटै मृगौला फेलवाला पनि गरियो, यता हाम्रो लत्ता कपडा खानेकुरा यता पुलमुनि गरियो होइन, हामीले आर्थिक सहयोग उता हर्क साम्पाङकोमा पनि गरियो होइन सर, पैसै गरियो क्यास झापामा।
झापामा यस्तो छ हाम्रो केपी बा चाहिँ अब नेता भएपछि त चुनाव त लड्नु परिहाल्यो।
हजुर
उहाँले सहज रूपमा बालेन शाहलाई चाहिँ छोडिदिनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँ अलि एज पनि हुनुभयो होइन, उहाँलाई अब के नै गर्नु छ र हेर्नु होइन, अब गरिसक्नुभयो, धेरै धेरै मन्त्री बन्नुभयो, उहाँ पनि स्ट्रङ मान्छे नै हो, कहिले चुच्चे झन्डा लिएर आउनुहुन्छ, कहिले होइन हङ्गामा मचाइदिनुहुन्छ, यहाँ लडाइदिनुहुन्छ।
ए हजुर हजुर
उहाँ अब उठ्न परिहाल्यो, तर उहाँले सहज रूपमा चाहिँ बालेन शाहलाई नै सपोर्ट गर्नुहुन्छ उहाँले, मेरो विचारमा।
त्यो चाहिँ राम्रो
भनेपछि झापामा पनि बालेन शाहले जित्ने सम्भावना धेरै छ।
धेरै छ
यो त होइन, उहाँ ओलीबाले छोडिदिनुहुन्छ कि उहाँलाई नै
छोडिदिनुहुन्छ?
गन्दा
त्यति सजिलो छोड्नु होला उहाँले?
छोडिदिनुहुन्छ उहाँले।
छोड्नै पऱ्यो नि अब
कहाँ उहाँले त ज्यान जाला छोड्दैन उहाँले।
होइन, मलाई थाहा छ अब हामी बुढाखाडा भयो, युवा पुस्तालाई दिएर चाहिँ यो देश बचाउनुमा मेरो पनि दायित्व छ, म सहयोग गर्छु भनेर उहाँको मनमा भित्रभित्र दाइरा होला मेरो विचारमा।
त्यति यति चाँडो सुध्रेला जस्तो लाग्छ तपाईँलाई?
टेन्सन किन लिनु कि टेन्सन भनेको यत्रो वर्ष त गरिसक्नुभयो होइन राजनीति, अब के को लागि गर्नुहुन्छ उहाँले भने क्या, छोरा नातिलाई पालो दिनुपर्ने सर उहाँले त
यति सजिलै सुध्रिनु होला उहाँ?
सुध्रिनु होइन, उहाँले छोडिदिनुहुन्छ उहाँले।
सुध्रिनु पर्यो देश।
हो।
त्यहाँको जनताले पुरा बुझिसकेका छन्, हेरेको छु मैले टिभीतिर होइन, है बालेन शाह है है भनेर गोडा ढोग्न आइरहेछन् मान्छेहरू होइन।
हजुर
अब अरू पार्टीको त खोइ अब न्युजमा नआएको कि मैले र्यालीमा देखेको पनि छैन, यहीँ देखाएको छ नि मैले घन्टी बजाउँदै हिँडेको, जय घन्टी जय घन्टी भन्ने खोइ त अरू पार्टी पनि होला नि त होइन।
धेरैजना उठे, एउटा मात्रै आउँछ भने
पोहोर त एमाले आउँथ्यो, ल सर सूर्य सूर्य भत्ता दिएको छ, खल्तीबाट दिएर एमाले पार्टीले दिएर भन्थ्यो, यसमा पनि काहीँ सुन्नु सुनेको छैन, नउठे हो कि खोइ हाम्रो त्यो 7 नम्बरबाट त खोइ
भन्छ, हलो पनि देखाएको छैन, सूर्य पनि देखाएको छैन, स्वतन्त्र छोडिदियो होला है घन्टीलाई।
चाहिँ घन्टी मात्रै आयो अहिले?
त्यस्तो लाग्यो मलाई, मैले चाहिँ देखाएको छैन है।
घन्टी पनि आएन?
घन्टी त आएको छ,
घन्टी जहिले आउँछ त, गाडी स्ट्यान्डमा हेर्नु त्यहाँ दुइटा अहिले पनि।
घन्टी आयो
घन्टी त यो 7 नम्बरमा त तपाईँको हाम्रो गणेश पराजुलीको भोट माग्नै पर्दैन, एक छाप हो यहाँ त।
भनेपछि अरूले हो घन्टीमा।
जितको शुभकामना छ।
पहिलाको हेर्नु, पहिलाको रिजल्ट हेर्नु न, पहिले त उहाँले भोटै माग्नु पाउनु भएको थिएन, उहाँलाई चिन्ने पनि थिएन मान्छे त्यति होइन, बालजु एरियामा चिनेर त भन्यो नि त 7 नम्बर त धेरै छ, अहिले हेर्नु न अब 7 नम्बर 7 7
यो कति नम्बर क्षेत्र हो यो? 4 नम्बर, 7 नम्बर। भनेपछि 7 नम्बरमा घन्टीको जित पक्का हो,
200% सर, 100% मात्रै होइन, लेखेर राख्दा हुन्छ तपाईँको,
200%। भनेपछि उहाँले घर घर भोट माग्न जानै पर्दैन।
पर्दैन। डिआई गाडीमा हिँड्नु छ उहाँ, सर लाएर हिँड्नु भएको छैन। अरू नेता त कालो सिसा लाएर चस्मा लाएर अगाडि पछाडि बडीगार्ड राखेर होइन भन्न फन्न म टक्क हिजो मैले देखेको डिआई गाडीमा ल है हजुर, त्यो भोट माग्न आएको होइन, म देश बनाउन आएको, भोट चाहिँदैन मलाई भनिरहनु भएको थियो।
हजुर हजुर
भनेपछि देश अब राष्ट्रमय हुन्छ, घन्टीको एकलौटी हुन्छ अब त।
राजसभा भन्नु पार्टीको भन्दा पनि युवाको हातमा जान्छ, अब जान पनि पर्छ, यो जरुरी पनि छ, तपाईँहरूले पनि बुझ्नु पर्ने कुरा हो। किनभने अहिलेको अवस्था त कस्तो छ भने के सर, खेत बारी सबै गाउँ बाँझो राख्ने, काम कसैलाई गर्न मन नलाग्ने, धुलो मैलो हुनै नहुने, बरु हामी बिहान 6 बजे आएर 20वटा गाडी धुन्छौँ हामी यहाँ, हाम्रो त केही छैन नि आफ्नो काम गरेर खानु त होइन। खेतबारी सबै बाँझो राख्ने, काठमाडौँ गएर एउटा कोठालाई एउटा बस्न पाएदेखि हुन्थ्यो भन्ने, अन्त काम एउटाले गर्न पनि 7जना बसेर खाने, हेर्नु टिकटक चलाउने ट्याटर टुइटी, अनि त्यो एकजना काम गर्ने मान्छे रातभरि सुत्न नदिने, डिस्टर्ब गरेर पब्जी खेल्ने, कोही हान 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 भन्ने, कोही ट्याप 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 भन्ने, कोही के भन्ने, बेरोजगारी। अनि यहाँ अलिकति हुन थालेपछि स्वाट्ट लगाएर विदेश जाने। अन्त अहिले कस्तो भयो भने बच्चाहरू हेर्नु न, 12 पास गर्ने अनि आइएल्स पढ्ने लागिहाल्ने, अनि घरमा पैसा छ कि छैन, ल म त लन्डन जानु पऱ्यो, जापान जानु पऱ्यो, अस्ट्रेलिया जानु पऱ्यो, फलानु साथी गयो गइसक्यो फलानुको, मलाई जसरी पनि पठाउनु पर्छ मरिदिन्छु भन्ने उसले भन्यो होला।
अस्ट्रेलिया अस्ट्रेलिया
अन्त
ए
छ त नानी बुढा
अनि घरबारी सबै लर ब्याङ्कलाई ढोगेर आइसक्नु पुग्दैन भन्छ, यहाँ भन्छ लौ न हजुर म 50,000 दिन्छु मिलाइदिनु पऱ्यो मेरो बच्चाको लागि भन्ने।
दलाली
यहाँबाट बच्चाले कामसाम केही सिके हुन्न, चिया शुद्ध बनाएर खान जाने हुन्न, अस्ट्रेलिया स्वाट्ट जान्छ, त्यहाँ गएर त फल्ने त होइन, पढ्न गएको हेर्नु। अनि 2 महिनासम्म त यहाँबाट पठाएको अहिले काम गर्छ, 3 महिनाबाट नेपालमा फोन आउँछ हेर्नु, पैसा पठाउनु पर्यो, के पैसा पठाउनु पर्यो, के मलाई नेपाल झिकाउनु पर्यो,
ऋण छ,
नत्र लास आउँछ भन्छ।
बस्नलाई पैसा छैन भन्ने। अन्त यहाँ बाउआमा चाहिँ जाने त पैसा कमाइहाल्छ, एक महिना त पुग्न आइहाल्यो नि, 2 लाख आउँछ भन्ने, बाउआमा उताको आश गर्ने, उताको यता पैसा पठा भन्ने, अनि बिल्ली बाघ सबै गर्ने।
रलस
अनि त्यो भइरहेको छ अहिले चाहिँ होइन। त्यो अवस्थालाई चाहिँ मध्यनजर गर्नको लागि चाहिँ हाम्रालाई होइन राम्रालाई चाहिँ स्वस्ति साप ड्याङ ड्याङ लगाएर चाहिँ यो देशमा चाहिँ
राम्रो।
जिताउनु पर्यो।
केही परिवर्तन गर्नुपर्छ।
हुन्छ, हामी कुराकानीको अन्तिम छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब दाइले भनेको कुराहरूलाई चाहिँ अब म चाहिँ अहिले भरे घन्टीमा आइसक्यो, हेर्नुहोस् डिआई गाडीमा दुईवटा
घन्टीलाई डिआई गाडी।
पुरै घन्टी हिँडिरहने हो।
डिआईमा।
अरू त कालो सिसामा हिँड्छ, टक्क चस्मा लाएर
र अन्तिममा हामी के भन्न चाहन्छौँ भने अब हामीले चाहिँ जो जो आए पनि होइन कानै चिरेको हो हुनेवाला केही छैन। धनेश्वर अटोमोबाइल भनेको 2 दशकबाट चाहिँ हामीले चाहिँ यो कम्पनी दर्ता भएको, पेट्रोल पम्पदेखि लिएर र अब तपाईँको यहाँको पार्ट्सदेखि लिएर हरेक कुराहरू सोरुमै खोल्न मिल्ने गरी चाहिँ दर्ता भएर आएको छ, लाइसेन्स पनि देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ अब देशमा राम्रो पार्टीले जित्न पर्यो। अब उहाँले स्वरोजगार रोजगार दिन नसकेको खण्डमा हामीले चाहिँ धेरैलाई होइन 5-6 जनालाई चाहिँ रोजगार दिएर आएको छौँ। र अब कम्पनी राम्रो हुँदै गएर अझ पनि अब सिन्धुलीदेखि लिएर जनकपुरदेखि लिएर गएर होइन अब घुमेर आयौँ, हामीले हेरिरहेको छौँ त्यहाँ स्क्र्याच पनि मार्केट रहेछ कति रहेछ।
घुमेर आयो अस्ति। मार्केट कति रहेछ भनेर हामी
अब हामीले चाहिँ अब यो माहौल सकिसकेपछि यो घन्टे अब यो चाहिँ यो
मान्छे छेक्न आयो सिधुलीमा फोटो खिचौँ भनेर गाडी अगाडि आएर खसायो।
हेर्नु त तनाव, हामी रात राति रात भाग्नु पर्छ त्यहाँ बुढा
हो र, भाग्नु हो र।
11 बजी त्यहाँबाट आयो।
11 बजी। त्यही भएर लास्टमा के भन्न चाहन्छु, धनेश्वर अटोमोबाइलमा चाहिँ तपाईँहरूले थोरै पैसा छ तपाईँहरूसँग र हामीसँग भएको गाडीहरू लान चाहनुहुन्छ, 2 लाख 3 लाख 4 लाख छ, हाम्रो आफ्नै फाइनेन्स छ भन्नुहुन्छ भने आउनुहोस्, यहाँ ल्याप्सी हान्नुहोस्, पैसा हामीलाई दिनुहोस्, गाडी लानुहोस्, पास गर्नुहोस्, के के गर्नुहोस् गर्नुहोस्।
होटल हेर्न आयो मान्छेले, अन्त भिडियो बनाउनु पऱ्यो राति।
तपाईँहरूलाई चाहिँ घन्टीमा मासु भातमा नबिकिकन अर्काको भाडा गाडी नचलिकन आफ्नै कारमा गएर हान्ने हो। हामी त स्वतन्त्र, हामी स्वतन्त्र रूपमा चाहिँ हामी चाहिँ हाम्रो होइन राम्रोलाई भोट दिने हो भन्न चाहनुहुन्छ। 2 लाख तपाईँहरूको साथमा पैसा छ, हामीसँग भएको गाडी लान चाहनुहुन्छ भने तपाईँहरूको आफ्नै फाइनेन्स हुनु पऱ्यो, आफ्नै फाइनेन्समा गर्नुहोस्, हामीले त फुल पेमेन्ट पाइहाल्छौँ, हाम्रो टाउको दुखाइ भएन। र यो सोचमा हुनुहुन्छ भने तपाईँहरू तुरुन्त आजै कन्ट्याक्ट गर्नुहोस्, हामीले तपाईँहरूलाई 24 घन्टाभित्रमा चाहिँ तपाईँहरूको सबै डकुमेन्ट रेडी गरेर तपाईँहरूलाई चाहिँ हाम्रो सबै साथी तपाईँहरूलाई चाहिँ तपाईँ हातमा पुऱ्याउँछौँ र गाडी चढ्ने सपना पनि तपाईँहरूको पुरा हुन्छ भन्न चाहन्छु। र दाइले भनेको कुरालाई के भन्न चाहन्छु भने सबै कुराहरू देशमा घन्टीमय भइसक्यो र पछि अब हामी पनि उठ्छौँ, त्यस्तै भयो भने खेलकुद मन्त्रीमा मै सिफारिस हुन सक्छु, बिजनेसमा अब उद्योग तथा वाणिज्यमा
ए
म चाहिँ उठ्दिनँ
दाइ नउठे पनि हामी सिफारिस गर्छौँ, किनकि अब उहाँ
तपाईँलाई खेलकुद मन्त्री बनाउनु पर्ने अब हामीले, तपाईँ खेलकुद मन्त्री मान्नु पर्ने।
त्यो त जेनजीले कस्ता कस्ता बनाइदियो यार, दुई चार एक हप्तालाई हेर्नु त महावीर पुनः मेरै स्कर्पियो चढेर हिँड्थ्यो, मैले आफै चढाएर लिएर हिँडेको स्कर्पियो, उहाँ मन्त्रीज्यू हुनुभयो, उहाँलाई सम्मान छ मेरो।
भन्नु महावीर पूर्णमा
सिंहदरबार छिर्दाखेरि घुत्रुक्क मकै खाएर बस्नुभयो, गनाउने लुगा लगाएर ओए भनेर पुलिसले निकालेर उता हिँडाइदियो बुढालाई, पछि यसो हेरेर महावीर पुन त्यो सिपाही दौ पऱ्यो।
राम्रो मान्छे। मलाई गार्ड चाहिँदैन, गार्ड चाहिँदैन भन्नु उहाँले।
त्यही भएर हामी पनि बन्न सक्छौँ, हामी क्यापेबल मान्छे, दाइले उद्योग सम्भावना
सम्भावना छ।
तपाईँलाई फेरि सामाजिक सञ्जालमा खेलकुद मन्त्री भन्दा साइको मन्त्री बनाउनुपर्छ भन्ला नि फेरि।
त्यो यस्तो हेर्नु भन्न त के अपुतो बुढो नि भन्छ नि उसलाई, के अरे पागल बुढो, के अरे यो के अरे उखन टोका हाम्रो केपी वाला मन्त्री हुनुभयो होइन भन्नुभयो।
कतिले हुनुभयो, कतिले हुनुभयो,
अब हाम्रो विद्यादेवीलाई भन्नुहुन्छ ए यो आफ्नै बुढालाई मार्ने यो वृद्ध हो भन्नुहुन्छ। यस्ता भन्ने कुरा हामी सम्मान गर्ने हो, भन्नेको मान्छेको हाम्रो आशीर्वाद लागोस् आरोप हो।
आरोप हो त्यो भनेको,
र दाइलाई चाहिँ म के भन्नु, ज्ञानेन्द्रलाई भन्नुहुन्छ भाइ मार भन्नुहुन्छ, दाइ मार, अब पुष्टि त भएन, जो जसले उहाँलाई थाहा छ मारे नमारे त्यो आरोप लगाएको, हामीलाई पनि कति पति आरोपहरू आएको छ।
आरोप लाग्यो भने
त्यही भएर के भन्न चाहन्छु, हामी राम्रो काम गर्ने हो र भविष्यमा यस्तै राम्रो हुँदै गयो र हामीले सबैको नजरमा पर्दै गयो भने वाणिज्य तथा उद्योग मन्त्रीमा पूजन थापा छेत्री र खेलकुद मन्त्री नेपाली प्रो नौला छ होइन।
म चाहिँ भ्याउँदिनँ है सर, म आफ्नै काम गरेर खानुपर्छ।
अरूले माग गर्न सक्छन् होइन, अरूले माग गर्न सक्छन्, तर अब हामीले त्यसो चाहिँदैन, हाम्रो डिबेट कुरा हो।
तपाईँ बन्नु होला, तपाईँलाई शुभकामना मेरो।
सपनामा बस्नु होला तपाईँ।